सम्मको जुन डाटाहरू केलाउने हो भने चाहिँ एकचोटि सन्चो भइसकेको मान्छेलाई फेरि कोभिड हुने सम्भावना लगभग लगभग देखिएको छैन होइन। त्यति भन्दै गर्दाखेरि फेरि अहिलेसम्म संसारभरिमा 8-10 जना केसहरू पुनः दोहोरिएर इन्फेक्सन देखिएको छ, नदेखिएको होइन। तर यति धेरै केस भइसकेको बेलामा यति थोरै केस देखिनु भनेको चाहिँ अहिले नै आत्तिहाल्नुपर्ने अथवा त्यस्तो यसलाई अलार्मको रूपमा लिनुपर्ने कन्डिसन चाहिँ होइन। रिइन्फेक्सन हुने सम्भावना धेरै कम छ, धेरै धेरै कम छ। तर केसहरू 8-10 वटा केसहरू अहिले संसारभरिमा चाहिँ देखिएको चाहिँ छ।
कोभिडको भाइरसहरू चाहिँ शरीरमा कति समयसम्म जीवित रहन्छन्?
कोभिडको भाइरसहरू चाहिँ शरीरमा लक्षणहरू राम्रो भए, मान्छेहरूलाई जुन लक्षणहरू राम्रो हुने, ज्वरो सन्चो भएर जाने हुँदा बित्तिकै यसको त्यो जीवित भाइरसहरू चाहिँ शरीरमा देखिँदैन होइन। तर कहिलेकाहीँ जुन भाइरसको पार्टिकलहरू हो त्यो चाहिँ कहिलेकाहीँ 2-3 महिनासम्म पनि देखिन सक्छ भनेर आइरहेको छ। त्यसको मतलब यो होइन कि त्यसले इन्फेक्सन गराउँछ भन्ने चाहिँ होइन। कहिलेकाहीँ भाइरसको मरिसकेको भाइरस हो, त्यसको पार्टिकलहरू चाहिँ पोजिटिभ देखिने हुनाले चाहिँ रिजल्ट चाहिँ पोजिटिभ आउन चाहिँ सक्छ PCR गर्दाखेरि। तर यसको मतलब यो होइन कि त्यसले इन्फेक्सनै गराउँछ अथवा मान्छेले त्यो रोग अर्कोलाई सार्न सक्छ भन्नेको चाहिँ होइन।
भनेको यदि एकचोटि निको भइसकेको व्यक्तिलाई फेरि देखियो भने पनि त्यसले चाहिँ अर्को व्यक्तिलाई चाहिँ सार्दैन।
फेरि देखिएन भने त्यो जुन एक्चुअली नेगेटिभ आइसकेको मान्छे अथवा फेरि दोहोऱ्याएर तेह्राएर जसले परीक्षण गरेको छैन नि, यदि उसलाई कुनै सिम्टम छैन भने त्यो पोजिटिभ देखिँदैमा रोग सर्छ भन्ने चाहिँ हुँदैन।
एकचोटि निको भइसकेको व्यक्तिलाई पुनः कोभिड देखियो भने चाहिँ कसरी सुरक्षित रहने उहाँहरू चाहिँ?
हजुर, पुनः यदि बाइचान्स त्यस्तो देखियो र कोभिड नै हो भने अब उपचारको प्रक्रियाहरू त उयो पहिलोचोटि जस्तो देखिँदाखेरि जस्तो हुन्छ त्यस्तै प्रक्रिया हो। अनि त्यसरी नै आइसोलेसनमा बस्नुपर्ने हुन्छ होइन, त्यसरी नै उपचार गर्नुपर्ने हुन्छ। कसै कसैलाई पहिला सिम्टम नभएर पछि सिम्टोमेटिक पनि देखिएको छ होइन पहिला चाहिँ। र कतिपय केसहरू जुन देखिएको छ त्यो केसहरू चाहिँ सुरुमा चाहिँ लक्षण भएका पछि चाहिँ लक्षणविहीनहरू पनि देखिएका छन् होइन। त्यही भएर रोगको लक्षण अनुसारको त्यसले मान्छेमा गर्ने असर अनुसारको चाहिँ उपचार गर्ने हो।
यदि कुनै पनि लक्षण छैन र टेस्ट गर्दाखेरि पोजिटिभ आएको छ भने?
त्यसको लागि हो कि होइन पोजिटिभ आउँदै मैले भनिहालेँ 2-3 महिनासम्म चाहिँ कहिलेकाहीँ पोजिटिभ आउन सक्छ। एकचोटि सन्चो भइसक्यो भने त्यो भन्दैमा ऊ चाहिँ उसले रोग अरूलाई सार्ने भन्ने हुँदैन। त्यो चाहिँ भाइरसहरू मरिसकेको भाइरसको पार्टिकलहरू चाहिँ हाम्रो जुन यो नाकको अथवा मुखको घाँटीको उसमा देखिन्छ नि पार्टिकलहरू, त्यो चाहिँ रहिराख्ने हुनाले त्यो देखिन सक्छ। त्यो देखिँदैमा कोरोना लागेको अथवा कोभिड-19 लागेको हो भन्ने चाहिँ मिल्दैन। यदि लक्षण छ भने अब कि त अर्को भाइरस त्यहाँ अरू कुनै रुगाखोकीले को लक्षण देखिएको हुनु पर्यो होइन। यदि त्यसैले हो अथवा कोरोनाकै भाइरसको कारणले हो भने चाहिँ त्यसको चाहिँ खोजी चाहिँ गर्नुपर्ने हुन्छ।